मिडिया र तपाईले हाम्रो यस युट्युबलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। भर्खरै मात्र हामीले नयाँ युट्युब च्यानल सञ्चालनमा लिएर आएका छौँ। तपाईलाई शिक्षक सेवा आयोगका अनलाइन परीक्षाका प्रश्नपत्रहरू, यसैगरी शिक्षक सेवा आयोगका विभिन्न सूचनाहरू, यसैगरी बागमती प्रदेशका विभिन्न सूचनाहरू र बागमती प्रदेश अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने पनि तपाईलाई मासिक रु 500 रुपियाँ लाग्नेछ। यसैगरी शिक्षक सेवा आयोगको पनि दैनिक अनलाइन परीक्षा गरिरहेका छौँ निमावि र प्राथमिक तहको लागि। त्यसका लागि पनि एक महिनासम्म दैनिक रूपमा परीक्षा गर्नको लागि मात्र रु 500 मा हामीले गरिरहेका छौँ। धेरै मित्रहरू जोडिनु भएको छ, कृपया जोडिन सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709 मा कल गरेर। यसै गरी हामी पहिलो प्रश्न राख्न गइरहेका छौँ। बागमती प्रदेश शिक्षा प्रशासनको यही 2081 असार 15 गते हुने पहिलो पत्रको नमुना सम्भावित प्रश्नपत्र राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, नेपाल समुद्र सतहबाट कति दूरी किलो टाढा रहेको छ? 1127 किलोमिटर। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? राज्यप्रकाश मल्ल। लिच्छवीकालीन समाजमा कति वर्ण र जातमा व्यवस्था गरिएको थियो? 4 वर्ण 18 जात। 15 योजनाको अन्त्य 2080-81 सम्ममा 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य रहेको छ? 90%। नेपालको संविधान 72 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची कतिवटा छन्? 15वटा। विश्वमा कहिलेदेखि पृथ्वी दिवस मनाउन सुरु गरियो? सन् 1970। डिपिटी खोप, भ्यागुते रोग, लहरे खोकी र धनुषटङ्कार खोप सङ्ख्या कति पटक लगाइन्छ? 3 पटक। कुन देशको सरकारी टेलिभिजनलाई रूपवाहिनी भनिन्छ? श्रीलङ्का। सार्कमा नेपालको तर्फबाट महासचिव भएका प्रथम व्यक्ति को थिए? यादव कान्त सिलवाल। यसैगरी नेपालमा हरेक कति वर्षमा कृषि गणना गरेको पाइन्छ? 10 वर्षमा। यसैगरी क्रेडिट डिफल्ट स्वप एसडिएस केसँग सम्बन्धित छ? सेयर बजार। यसै कार्यालयको आधारभूत कार्य अन्तर्गत कुन कार्य पर्दछ? सूचना अभिलेख। यसैगरी सगरमाथा भू उपग्रह केन्द्रको स्थापना कहिले भएको थियो? सन् 2039 मा। निजामती सेवा ऐन 49 अनुसार बढुवा समितिले आवेदन फारम बुझाउँदा अन्तिम मिति कति महिनाभित्रमा बढुवाको नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ? 4 महिना। खर्चभन्दा राजस्व बढी हुने अवस्थाको बजेट कुन हो? बचत बजेट। यसैगरी नेपालमा नागरिक बडापत्र ऐन कुन कानुनद्वारा लिएको थियो? सुशासन ऐन 2065 द्वारा। नेपालमा सरकारी बजेटको घोषणा गरिने व्यवस्था रहेको छ जेठ 15 गते। त्यसपछि यसको 16 को यु हुन्छ एन्सर। यदि डिओजीलाई 42 कोडले गरिन्छ भने एमएनलाई कुन कोडले गरिन्छ? 32। एउटा झोलामा 200 रुपैयाँको मोहर अनुपात 1 भए मोहरको 200। ए र बीले कुनै काम 10 दिनमा र बीले 15 दिनमा सक्छन् भने दुवैजना मिली कति दिनमा सक्छन्? 6 दिनमा। त्यसपछि ल्याएर सो, यसै गरी ल्याएर अलोङ, यसै गरी ल्याएर पानी र दुध तेल कुन वाचनको नाम हो? यो द्रव्य वाचन। तलको मध्ये कुन अशुद्ध वाक्य? अनगिन्ती। यसै गरी नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने राणा प्रधानमन्त्री पृथ्वीनारायण शाह। राणा प्रधानमन्त्री नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने प्रधानमन्त्री भनिएको हो। नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने राजा भनेर चिनिन्छ, प्रधानमन्त्री होइन, यो राजा हो है, पृथ्वीनारायण शाह। यसै गरी शिक्षा आयोग 2011 को प्रतिवेदनले तत्कालीन शिक्षामा कुन श्रेणीमादेखि अङ्ग्रेजी राखेको थियो? तेस्रो श्रेणी। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले कति समयभित्रमा अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षा लागू गर्ने सिफारिस गरेको थियो? 10 वर्षमा। यसै गरी नैतिक अनुसन्धान, सदाचार र स्वावलम्बन जस्ता सामाजिक मूल्य मान्यता एवं चारित्रिक गुणको विकास दिएको मध्ये तलको मध्ये कुनमा परेको छ? यस चाहिँ आधारभूत 4-5 मा। यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो? 2076 5/20। यसै गरी डी स्कुलिङ सोसाइटीको अवधारणा कसले प्रस्तुत गर्यो? इभान इलिच। यसै गरी सिकाइका तत्त्व एमसी काउ सन् 1964 को अन्तिम तत्त्व कुन हो? सामान्यीकरण। स्वतः प्राप्ति वा आकस्मिक सिकाइ कुन सिकाइ सिद्धान्तको विशेषता हो? शास्त्रीय सम्बन्धको। सिकाइमा व्यवहारवादीको सिद्धान्तका प्रतिबद्धता कसले गरेका थिए? वाटसनले। पाठ्यक्रम मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा लिनुपर्छ फ्रोबेल। सोक्रेट विधि भनेर कुन विधिलाई चिनिन्छ? प्रश्न उत्तर विधिलाई। यसै गरी शिक्षकको सङ्ख्याभन्दा सञ्चालित कक्षा धेरै भएमा कस्तो शिक्षण गरिन्छ? बहुकक्षा शिक्षण। विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्ने कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? रुचि सूचीको। त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राडा चित्रबहादुर बुढाथोकीलाई कहिले नियुक्ति गरिएको थियो? 2080 साल फागुन 7 गते। पछि फागुन 10 गते चाहिँ अर्को बराललाई चाहिँ नियुक्ति गरिएको छ। यसै गरी त्रिभुवन विश्वविद्यालयले प्राडा चित्रबहादुर बुढाथोकी पछि 3 दिनमै कसलाई उपकुलपतिमा नियुक्ति गर्यो? प्राडा केशरजङ बराललाई। यसै गरी स्टिम इन्जिनका आविष्कार कसले गरेका थिए? जेम्स वाटले। यसै गरी राजपत्र अङ्कित तृतीय र द्वितीय श्रेणीका पदमा काम गरे बापत प्रत्येक वर्ष कति अङ्कका दरले अङ्क दिइन्छ? 3.75 अङ्कका लागि। शिक्षक सेवा आयोगको सदस्यको अवकाशको उमेर कति हुन्छ? 65 वर्ष। बागमती प्रदेश प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अन्तिम लेखा परीक्षा कसले गर्छ? महालेखा परीक्षकको कार्यालयले। बागमती प्रदेश शिक्षा नीति 2077मा शिक्षा सम्बन्धी कतिवटा उद्देश्य रहेका छन्? 5वटा। बागमती प्रदेशको प्रथम आवधिक योजनाको अन्त्य 2080-81मा माध्यमिक तथा 9-12को खुद भर्ना दर कति पुर्याउन लक्ष्य रहेको छ? 75%। विद्यालय सुधार योजना निर्माण कार्यदलमा कति सदस्य गठन गरिएको छ? 5 सदस्य। अभिलेख सुरक्षित राख्ने ज्यादै आधुनिक प्रणाली कुन हो? सूक्ष्म छविकरण। यसै गरी विद्या शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत कुन पर्दैन? आर्थिक दक्षता। अन्तिम प्रश्न, तुलना गर्ने प्रश्न कस्तो प्रकारको प्रश्न रहेको छ? निबन्धात्मक। र तपाईँ मासिक अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने बागमती प्रदेशको दैनिक रूपमा अनलाइन परीक्षा हुन्छ। एक महिनाको मात्र रु 500 रुपियाँ लाग्नेछ। र शिक्षक सेवा आयोगको गर्न चाहनुहुन्छ भने पनि मासिक र परीक्षा भने दैनिक भइरहेको छ, जसको लागि 500 रुपियाँ लाग्नेछ। हाम्रो मोबाइल नम्बर 9849310709, बालाजु, काठमाडौँ। हवस् त, नमस्कार।